त छैन नि। उत्तम गति भनेको के हो त भने यो जीव यो रहेछ, ईश्वर यो रहेछ भन्ने कुराको ज्ञान हुनु नै उत्तम गति प्राप्त गर्नु हो। जीव र ईश्वरको ज्ञान भयो भने हामीले उत्तम गति प्राप्त गर्यौँ। शिव जीव जीव शिव सजीव केवल शिव तुसेन बद्धो बृहिष्याति तुषा भावेन ताण्डुलः भनेको छ। शिव नै जीव हो, जीव नै शिव हो। शिव र जीवमा भेद छैन। अज्ञानले गर्दाखेरि त हामीले शिव अलग हुनुहुन्छ, हामी जीव हौँ भन्ने भावना भएको। त अज्ञान हटेपछि हामी जीव नै के हुन्छौँ? शिव। पहिला पनि शिवै थियो, अहिले अज्ञान अवस्थामा हामी अहिले जीव छौँ। अज्ञान नाश भएपछि के हुन्छौँ त? हामी शिवै हुन्छौँ। के भनेको छ उपनिषदले भने तुसेना बद्धो वृषाते तुषा भावेन ताण्डुलः। यो उपनिषदको मन्त्र हो। जस्तै हामीले भुसले छोपिएको चामललाई धान भन्छौँ, वास्तवमा त्यो पहिला पनि त्यो चामलै हो, भुस हटेपछि पनि चामलै हुन्छ। हामीले अज्ञान अवस्थामा जसरी भुस छन्जेल त्यो चामलको नाउँ धान हो, अज्ञान छन्जेल हाम्रो नाउँ जीव हो। हो कि होइन? हाम्रा शास्त्रले मुक्तिको मार्ग दुईटा बताएको छ। हेर्नुहोस्, दुईटा मार्ग, एउटा भक्ति मार्ग बताएको छ, अर्को ज्ञान मार्ग छ। भक्ति मार्गमा समर्पण प्रधान हुन्छ, त्यागमा यो ज्ञान मार्गमा त्याग प्रधान हुन्छ। सबै कुरो त्याग भन्छ। वास्तवमा ज्ञान मार्गमा त यो शरीरलाई पनि त्याग भन्छ। सकिन्छ? शरीर छोड्न सकिन्छ? ज्ञानले के भन्छ भने वेदान्त शास्त्रले चाहिँ तिमी शरीर पनि होइन है भन्छ। शरीर त वास्तवमा म होइन, होइन नि। मेरो निधार भन्छौँ, मेरो नाक भन्छौँ, मेरो गाला भन्छौँ, मेरो कान भन्छौँ, मेरो शिर भन्छौँ, मेरो मुख भन्छौँ, मेरो दाँत भन्छौँ, मेरो हात भन्छौँ, मेरो गोडा भन्छौँ, सबै मेरो रहेछ। अनि मेरो मन दुख्यो भन्छौँ, मेरो बुद्धि बिग्रियो भन्छौँ, मेरो चित्त दुखाएको छ भन्छौँ। बाहिरी कुरो त होइन, मन बुद्धि चित्तसँग होइन रहेछ। छ त मेरो भन्छौँ नि त। अनि सर्वाङ्ग शरीर ढल्यो भने अय्यो बाबा म ढलेँ भन्छ। भनेपछि यो शरीरको कुन चाहिँ भागमा चाहिँ म रहेछ त? ल खोज्नु त होइन, हामीले भने म चाहिँ कुन चाहिँलाई म भने रहेछ त? ल म भनेर ठाटेर म जस्तो भन्छ नि होइन। वास्तवमा यो शरीरमा म चाहिँ कहाँ रहेछ त? बुझ्छौ त, म नै आफै चिनेको छैन, अनि म चाहिँ कसलाई हामी अहिलेसम्म पागल त जोगिरहेको छ त भन्नु। पागलहरूलाई भन्छ, पागल त वास्तवमा हामी आफै नै चिनेको छैन, अनि अर्कोलाई चिनेर के फाइदा, फलानु त्यस्तो मै चिनेको छैन। भनेपछि शरीरमा जुन तत्त्वले हाम्रो यो शरीरलाई चलाउँछ, जुन बेला आत्मा उड्छ यो शरीर लास हुन्छ, ढल्छ। यो शरीर ढलेको ठाउँमा पनि रुद्री लाउनुपर्छ चोख्याउन, त्यति अपवित्र छ यो शरीर, छ कि छैन? त्यो वरिपरि त्यति माया गरे आफ्नो बाबा आमा पत्नी पुत्र भने शरीर ढलेर तुलसा मुठा लडेको बेला नजिक जान सक्छौँ? लास भनेर कति तर्सन्छ। अनि म भनेर माया गरेर आउँछ, यो पनि मर्ने तुलसा मुठा ढल्छ नि एक दिन। भनेपछि म तत्त्व जुन हो त्यो कहिले नाश हुँदैन, त्यो मर्दैन, त्यो अजर अमर छ, नित्य छ, अविनाशी छ। त्यसलाई नचिनिन्जेलसम्म हामी के भयो? जीव छ। जब मलाई चिन्यौँ अनि के भयो? त्यो व्यक्तिले गरेको कर्मबाट पाप पुण्य बन्दैन। म यो रहेछु भनेर चिनिसकेपछि हामीले गरेका कर्मबाट पाप पुण्य बन्दैन, पाप पुण्य नबनेपछि फेरि जन्म हाम्रो हुँदैन। यो लेभलमा हामी पुग्नुपर्छ। हेर्नुहोस् त, पाप पुण्य नबन्ने लेभल भनेको हामीले गरेका जुनसुकै कर्म भनेको आत्मा तत्त्वलाई नचिनुन्जेलसम्म हामीले जुनसुकै कर्म गरौँ पाप पुण्य बन्छ। म तत्त्व चिनिसकेपछि हामीले जेसुकै कर्म गरौँ हामीले गरेका कर्मबाट पाप पुण्य बन्दैन अनि हाम्रो फेरि जन्म हुँदैन। अब त हेर्नुहोस्, मर्यो भने त हामीले आत्मा तत्त्वलाई आफूलाई नचिनी मर्यो भने त अब के हुन्छ ठेगान छैन। फेरि किरा हुने हो कि, फेरि फट्याएर हुने हो कि होइन, फेरि सर्पको भएर हिँड्ने हो कि, घोडा हुने हो कि, बाख्रा हुने हो कि, ठेगान छ। कति ढुक्क छौँ त हामी, यो भुलेर त ढुक्क भयो भने ल सम्झिने र हाम्रो ठन्डा दिमागले सोच्ने हो भने कति खतरनाक छ, कति जीवन हाम्रो धारमा छ, बुझ्नु भएको छ होइन? सम्झिने, त्यही भएर त वैराग्य हर समय हामीमा वैराग्य हुनुपर्छ। मृत्युलाई चाहिँ ख्याल राख्नु, मृत्युलाई ख्याल राखेर हिँडेको व्यक्ति चाहिँ कहिले पनि नराम्रो गर्दैन, मृत्युलाई बिर्सेर नराम्रो कर्म गर्छ। मर्ने बेला के भनेको छ? जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। जन्म दुःख छ, जन्म दुःख छ कि छैन? 84 लाख फेरि जन्मदै मर्दै जन्मदै मर्दै जन्मदै मर्दै गऱ्यो। आमाका काखमा त्यो साँगुरो भट्टा भाँडामा यसरी झार जोडेर बस्यो। जब पृथ्वीमा हामी च्या गरेर रोयौँ, अरू चाहिँ हाँसे, फलाना छोरो जन्म्यो फलाना छोरी जन्म्यो भनेर हाँसे। हामी चाहिँ किन रोको भन्दा फेरि संसार भुमरीमा पऱ्यौँ भनेर रोको। हामी चाहिँ रोयौँ, अरू चाहिँ हाँसे। हामी रोको होइन, होइन? जम्मैजना पृथ्वीमा झर्दाखेरि यहाँ पृथ्वीमा आउँदा त्यहाँ गरेर रोयो, बाबा मेरो छोरो जन्म्यो मेरी छोरी जन्म्यो भनेर हाँसे। संसार अरू पनि हाँसे, फलाना छोराछोरी जन्म्यो। कति फेरि जन्म्यो गर्भमा बस्दाखेरि कति पीडा थियो, कति गर्भवास, त्यसरी जन्म दुःखम जरा दुःखम। जरा दुःख भनेको बुढ्यौली। अब बुढ्यौली त होइन, अब कति फेरि बुढा भएर मऱ्यो होला होइन, यो वृक्ष पनि त बुढो भएपछि झर्छ, फेरि अर्को नयाँ पालो आउँछ, बालक जन्मन्छ, हुर्कन्छ, बढ्छ, युवा अवस्था हुन्छ, मर्छ। अब जरा दुःख बुढ्यौलीमा हेर्नुहोस्, कान सुन्दैन, आँखा देख्दैन, मन चाहिँ उस्तै छ, बलियो छ मन, भनेको जस्तो हुँदैन। अब दुःख कति दुःख हुन्छ बुढ्यौली है। त्यही भएर मान्छेले बुढो हुन पनि चाहँदैन, मर्न पनि चाहँदैन, यो दुइटै नभए सुखै छैन। दुईटा बुढ्यौली कसलाई चाहिएको छ त?